सभापतिज्यू,
अलिकति प्रतीक्षा गर्नुहोस् न।
कस्तो वार्ता सकारात्मक भयो?
मेरो अनुहारले के बताउँछ?
तपाईँको अनुहारले अनुहार त तपाईँको जहिले चमकै हुन्छ।
हस् ल, धन्यवाद।
जे होस् मिल्ने सम्भावना रहेको भनेर उहाँले बताउनु भएको छ।
रविजी, कुरा के भयो भनिदिनुहोस् न। समाज के भयो? बाटो छोडिदिन, साइड लाग्यो।
ए बाटो छोडाउन के गरे?
अलिकति अनुशासित हुनु पर्यो है साथी हो।
के भयो? के भयो? समाज के भयो मात्र भनिदिनुहोस् न। हिँड्दा हिँड्दै दृश्यमा देखिरहनु भएको छ, प्रतिक्रिया भने उनले दिएका छैन। भर्खरै मात्रै बालेन शाहसँगको वार्ता सकिसकेपछि
भिडभाड छ।
भर्खरै संचारकर्मी साथीहरूले
बाटो त दियो यार।
दाइ मिल्ने सम्भावना कति? दर्शक महानुभावहरू, यति बेला रवि लामिछानेज्यू बालेन्द्र शाहसँग वार्तापछि उहाँ बाहिर निस्किनु भएको छ र के भयो वार्तामा, के के कुरा भए भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छैन। देख्न सक्नुहुनेछ, हामीले देखाइरहेका छौँ।
को मिल्नुपर्छ ट्याक्कै भन्नु त?
हामी सबै मिल्नुपर्छ नि, हामी किन छुट्ने? हामी बालेन, रवि भन्छौँ, हर्क साम्पाङ, कुलमानजी, हामी सबै मिल्नुपर्छ।
जस्तो गणेशजी, आजको महत्त्वपूर्ण हामीले दृश्य के देख्यौँ भने डाक्टर सुनिल शर्मा र डाक्टर अमरेश कुमार सिंह उहाँहरूको उपस्थिति, पूर्व कङ्ग्रेसी, अहिलेका एकजना स्वतन्त्र सांसद, एकजना कङ्ग्रेसकै प्रभावशाली नेता, उहाँहरूलाई पनि हो चन्द्र भण्डारी भनेको उहाँहरू सबै यहाँ आउँदै हुनुहुन्छ।
अझ थप्नु न, डाक्टर चन्द्र भण्डारीसँग पनि हिजो बालेन शाहजीको भेट भएको छ।
तपाईँको टिम त्यसरी तयार हुँदैछ?
होइन, त्यो त उहाँहरूको जिम्मा हो, उहाँहरू कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने उहाँहरूको हो। अब बालेन शाहले उहाँहरूसँग भेटेर वस्तुस्थिति बुझ्न पनि खोज्नु भयो होला।
तर रणनीति बनाउने पात्रमध्येको तपाईँ एउटा मास्टर माइन्ड हो, भन्नुहोस् के हो ठ्याक्कै कुरो?
होइन, त्यस्तो मास्टर माइन्ड होइन, यो त सामूहिक अभ्यास नै हुने हो होइन, टिमले काम गर्छ। म त मिलोस् भनेर लागिरहेको छु।
होइन त, आज पनि असीमजीकै पहल हो, आज पनि अस्ति राति त असीमजीकै पहल थियो।
होइन, सबैको पहल हो। अहिले त मेयर आफैले पहल गरिराख्नु भएको छ, हजुर, आफैले पनि पहल गरिराख्नु
ए आफै आफै पहल भइरहेछ।
के लौरो भर्सेस घन्टी हुने त कुरा होइन नि,
भएको छ। त्यो नहोस् भन्ने चाहन्न,
लौरो भर्सेस घन्टी हुनु भएन भन्ने तपाईँहरूको अभियान छ।
हुनु भएन। त्यो लौरो, चिम हो, चिम होइन, अञ्जली
त्यहाँ त बिजुलीको बल्ब पनि छ फेरि, चिम
माटो
माटो, कुनै पनि फरक फरक नहोस्, एकै ठाउँमा होस् र घन्टी होस् भन्ने चाहिँ मेरो एकदम चाहना छ।
माटोको ढिस्को।
तर त्यसमा भूमिकाहरू होइन, त्यसमा पावर ब्यालेन्सहरू केही हुनैपर्छ।
कुरा कहाँ अड्किरहेको छ गणेशजी? जस्तो कि यो चुनाव चिन्ह लिएर कुरा अड्किरहेको छ कि प्रधानमन्त्री को बन्ने भन्ने कुरालाई लिएर अड्किरहेको छ कि के हो कुरा ठ्याक्कै भन्नुहोस् त।
होइन, यस्तो हो, शक्ति पृथकीकरण हुनैपर्छ। सबै शक्ति लगेर कोही व्यक्ति अथवा एउटा समूहमा थुपारिनुहुन्न। अब त्यसमा कुरा मिलेपछि त कुरा मिलिहाल्छ नै भन्ने लाग्छ, तर भित्र ठ्याक्कै के भएको छ मलाई थाहा छैन, अब बुझ्छु र म भन्छु।
ल ल ल, thank you, Ganeshji.
हस् हस्, धन्यवाद।
ल बेस्ट अफ लक, मिलाउनुहोस् है तपाईँहरू।
दर्शकबिन, हामीले भर्खरै मात्र केन्द्रीय सदस्य राजसभाका
को के हुन्छ भन्दा पनि त्यो चाहिँ पक्कै पनि हुन्छ होला।
के थाहा पाउनुभयो, के भयो?
आजको खास एजेन्डा चाहिँ के थियो?
आज त अब कसरी मिल्ने भन्ने नै कुरा हो। हामीसँग के के एजेन्डाहरू छन् भन्ने त त्यहाँभित्र नै कुरा हुन्छ, भित्र कुरा हुँदैछ। पक्कै आज केही राम्रै कुरा सुन्न पाइयोस् भन्ने हामी छौँ।
यो माइक कसको हो यार? ठिक छ भाइ राजा, सबै गणेश, वार्ता सकियो, केही सूचना छ तपाईँसँग?
हस्, धन्यवाद, धन्यवाद।
के के भयो भन्ने कुरा?
छैन, म भर्खर आउँदैछु, म केही बेर बाहिर निस्केँ, अब फेरि आउँदैछु, बुझ्छु के भइरहेछ। मलाई पनि तपाईँहरू जस्तै हो, म पनि धेरै कुरा बुझिसकेको छैन, अब बुझ्छु।
अपेक्षा के छ?
अपेक्षा त मिलोस् भन्ने छ नि, एकदम एकदम एकदमै मिलोस् भन्ने।
मिलोस् भन्ने छ।
आजको संवादबाट त्यो के भयो?
सम्भावना अब सबै असल मान्छेहरू लाग्छ मलाई। अब असल मान्छेहरूले असल कुरा आउँछ भन्ने नै ठानौँ न अहिलेलाई। हजुर, हुन्छ, हुन्छ।
हस्, धन्यवाद।
बेलुकासम्ममा फेरि बस्ने भन्ने सुनेको छु मैले।
भनेको फेरि एकपटक बस्ने, यही बस्ने कि
फेरि बस्नुहुन्छ उहाँहरू। ठाउँ त फिक्स छैन, जस उहाँहरू फेरि भेट्नुहुन्छ। सुखद बसाइ आज सकेर उहाँहरू आफ्नो गन्तव्य जानुभएको अहिले।
अहिलेको बसाइमा चाहिँ खास के के भएको छ?
के शर्तमा सुख त्यो पनि त होला नि।
सुखद अब दुवैजनाको आफ्नो अडान आफ्ना कुराहरूमा पोजिटिभ भएर बिचको लाइन पहिचान गरेर फेरि आफ्नो साथी आफ्नो सर्कलमा छलफल गर्ने, त्यसपछि भेट्ने भन्ने कुरा मैले पाएको जानकारी त्यही हो।
घन्टी कि लौरो कि के?
त्यो विषय नि छलफल भरेसम्ममा आउला। अहिले त कसरी भन्न सकेर निष्कर्षमा त आउनु पऱ्यो नि सबै कुरा होइन, छैन।
अझ निर्णायक भइसकेको छैन।
तर के भन्दाखेरि सकारात्मक चाहिँ हो। जसरी फेरि अब यहाँबाट बाहिर निस्केको भनिसकेपछि बा नकारात्मक भयो कि भन्ने हुन्छ नि, त्यो चाहिँ होइन है।
खास अडानकै विषय चाहिँ के रहेछ?
अडानको विषय पनि त्यस्तो होइन, अब आफ्ना शर्त त पक्कै रहिहाल्छन् नि होइन। दुईवटा पार्टी, दुईवटा समूह, एउटा समूह एउटा पार्टी मिल्ने कुरा भनेको चान्चुने कुरा होइन नि त। त्यस कारणले गर्दा उहाँ मिलाउने कुरामा आफ्ना केही कुराहरू छन्, त्यो मिलाउने र फेरि भरे बस्ने भन्ने कुरा छ।
त्यो भनेको जनमत राम्रै छ, प्रधानमन्त्रीका रूपमा कसले अगाडि बढाउने भन्ने
बालेनजीसँग तपाईँको भेट भयो? बालेनजीसँग तपाईँको भेट भयो अहिले?
मेरो भएन, मेरो भएन।
सन्दर्भ।
सम्भवतः दुईजनै लिडर हो होइन। मैले त्यसमा त अब यहाँ चाहिँ के भयो भन्ने कुरा त मैले थाहा पाएकै छैन, भर्खर आउँदैछु, थाहा पाएपछि म भन्छु।
कतिको आशावादी हुनुहुन्छ?
आशावादी त म एकदमै छु, त्योभन्दा बाहेक त मैले सुरुदेखि नै मेरो अडा नै हो यो त, किनभने नमिलिकन त विकल्प अरू नै छैन नि।
अब यसको टुङ्गो मानौँ कि पक्ष या विपक्षमा आउला के होला त्यो त हामीले एकछिनमा थाहा पाइहाल्छौँ। यदि साँच्चै मिल्न सक्ने वातावरण रहेन भने, जसरी चाहिँ बाहिर कुराकानी आइरहेको छ लौरो चुनावबाट चाहिँ बालेन अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा, ए
त्यस्तो दिन नआओस् भन्ने जस्तो लाग्छ, सबै एउटैबाट गए राम्रो हो नि।
वैकल्पिक गरेर त यसले घात गर्न सक्छ।
हुनुपर्छ भन्ने कुरा हो, एउटै होस् भन्ने नै हो।
भर्खरै मात्रै राष्ट्रिय सन्दर्भ के के आजको विषय के थियो?
मुख्य सचिव हुनुहुन्छ। ल के छ सचिवजी?
ठिक छ हजुर।
ठिकै छ। वार्ता के होला, सकारात्मक पक्षमा हुनुहुन्छ? यति बेला बालेन
लामिछाने र बालेन शाहको भेटमा छलफल हुँदै आएको छ। यसभन्दा अगाडि पनि उहाँहरूका बिचमा कमल पोखरीमा रासोपाकै नेता असीम शाहको
जाऊ भाइ, को मिल्नुपर्छ ट्याक्कै भन्नु त?
अनि सबै मिल्नुपर्छ नि, हामी किन छुट्ने?
गणेश कार्कीसँग पनि संवाद गऱ्यौँ हामीले।
हामी बालेन, रवि भन्छौँ, हर्क साम्पाङ, कुलमानजी, हामी सबै मिल्नुपर्छ।
जस्तो गणेशजी, आजको महत्त्वपूर्ण हामीले दृश्य के देख्यौँ भने डाक्टर सुनिल शर्मा र डाक्टर अमरेश कुमार सिंह उहाँहरूको उपस्थिति, पूर्व कङ्ग्रेसी, अहिलेका एकजना स्वतन्त्र सांसद, एकजना कङ्ग्रेसकै प्रभावशाली नेता, उहाँहरूलाई पनि हो चन्द्र भण्डारी भनेको उहाँहरू सबै यहाँ आउँदै हुनुहुन्छ।
अझ थप्नु डाक्टर चन्द्र भण्डारीसँग पनि हिजो बालेन शाहजीको भेट भएको छ।
तपाईँको टिम त्यसरी तयार हुँदैछ?
होइन, त्यो त उहाँहरूको जिम्मा हो, उहाँहरू कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने उहाँहरूको हो। अब बालेन शाहले उहाँहरूसँग भेटेर वस्तुस्थिति बुझ्न पनि खोज्नु भयो होला।
तर रणनीति बनाउने पात्रमध्येको तपाईँ एउटा मास्टर माइन्ड हो, भन्नुहोस् के हो ठ्याक्कै कुरो?
होइन, त्यस्तो मास्टर माइन्ड हुने यो त सामूहिक अभ्यास नै हुने हो होइन, टिमले काम गर्छ। म त मिलोस् भनेर लागिरहेको छु।
होइन त आज पनि असीमजीकै पहल हो, आज पनि अस्ति राति त असीमजीकै पहल थियो।
होइन, सबैको पहल हो। अहिले त मेयर आफैले पहल गरिराख्नु भएको छ, हजुर, आफैले पनि पहल गरिराख्नु
ए आफै आफै पहल भइरहेछ।
के लौरो भर्सेस घन्टी हुने त कुरा होइन नि?
भएको छ। त्यो नहोस् भन्ने चाहन्न,
लौरो भर्सेस घन्टी हुनु भएन भन्ने तपाईँहरूको अभियान छ।
हुनु भएन। त्यो लौरो चिम हो, चिम चिम होइन, अञ्जुलिया
त्यहाँ त बिजुलीको बल्ब पनि छ फेरि चिम,
माटो
माटो कुनै पनि फरक फरक नहोस्, एकै ठाउँमा होस् र घन्टी होस् भन्ने चाहिँ मेरो एकदम चाहना छ।
माटोको ढिस्को।
तर त्यसमा भूमिकाहरू होइन, त्यसमा पावर ब्यालेन्सहरू केही हुनैपर्छ।
कुरा कहाँ अड्किरहेको छ गणेशजी? जस्तो कि यो चुनाव चिन्ह लिएर कुरा अड्किरहेको छ कि प्रधानमन्त्री को बन्ने भन्ने कुरालाई लिएर अड्किरहेको छ कि के हो कुरा ठ्याक्कै भन्नुहोस् त।
होइन, यस्तो हो, शक्ति पृथकीकरण हुनैपर्छ। सबै शक्ति लगेर कोही व्यक्ति अथवा एउटा समूहमा थुपारिनुहुन्न। अब त्यसमा कुरा मिलेपछि त कुरा मिलिहाल्छ नै भन्ने लाग्छ, तर भित्र ठ्याक्कै के भएको छ मलाई थाहा छैन, अब बुझ्छु र म भन्छु।
ल ल ल, thank you Ganeshji.
हस् हस्, धन्यवाद।
ल बेस्ट अफ लक, मिलाउनुहोस् है तपाईँहरू।
दर्शकबिन, हामीले भर्खरै मात्र केन्द्रीय सदस्य राजसभाका तर्फबाट।